इतिहासको एउटा कठोर र अपरिवर्तनीय नियम छ, जसको उदय हुन्छ त्यसको पतन निश्चित छ। मानव इतिहासमा कुनै पनि यस्तो साम्राज्य जन्मेको छैन जसले अमरताको दाबी गर्न सकोस्। चाहे त्यो भूमध्य सागरमा 500 वर्ष राज गर्ने महान रोमन साम्राज्य होस्, तीन महादेशमा फैलिएको अटोमन साम्राज्य होस् वा सूर्य कहिल्यै नअस्ताउने ब्रिटिस साम्राज्य नै किन नहोस्। यी सबै शक्तिहरू आफ्नो चरम उत्कर्षमा पुगे, संसारलाई आफ्नो इसारामा चलाए र अन्ततः इतिहासको पानामा सीमित हुन पुगे। तर जब कुनै साम्राज्य ढल्छ, त्यो केवल एउटा झन्डा फेरिने घटना मात्र हुँदैन। त्यसले पुरै विश्वको राजनैतिक, आर्थिक र सामाजिक ढाँचालाई नै तहस नहस बनाइदिन्छ। आज हामी 21औं शताब्दीको यस्तो मोडमा उभिएका छौँ जहाँ एउटा ठूलो प्रश्नले सम्पूर्ण अन्तर्राष्ट्रिय राजनीतिज्ञ, अर्थशास्त्री र इतिहासकारहरूलाई रातभरि सुत्न दिएको छैन। के दोस्रो विश्वयुद्धपछि विश्वव्यापी एकाधिकार जमाएको अमेरिकी साम्राज्य, जसलाई प्याक्स अमेरिकाना पनि भनिन्छ, इतिहासकै त्यही विनाशकारी बाटोमा अगाडि बढिरहेको छ? आजको यो विशेष र विस्तृत विश्लेषणमा हामी इतिहासका ठूला ठूला साम्राज्यहरूको पतनको प्याटर्न सूक्ष्म अध्ययन गर्नेछौँ र त्यसलाई आधुनिक संयुक्त राज्य अमेरिकाको वर्तमान अवस्थासँग तुलना गरेर हेर्नेछौँ। के साँच्चैकै अमेरिका क्षीण हुँदैछ? के इतिहासले आफूलाई दोहोर्याउँदैछ? आउनुहोस्, इतिहासको ऐनामा आधुनिक अमेरिकाको भविष्य खोजौँ। महान साम्राज्यहरू कसरी ढले? साम्राज्यको पतन कुनै एकै रातमा वा एउटै दुर्घटनाले हुँदैन। यो एउटा लामो, जटिल र बहुआयामिक प्रक्रिया हो। इतिहास हेर्ने हो भने पछिल्ला शताब्दीहरूमा पतन भएका र प्राचीन कालका महान साम्राज्यहरू ढल्नुमा मुख्यतया चारवटा मुख्य कारणहरू जिम्मेवार थिए। पहिलो, राजनीतिक क्षयीकरण। दोस्रो, आर्थिक सङ्कट र ऋणको बोझ। तेस्रो, सैन्य अतिविस्तार र चौथो, बाह्य दबाव र नयाँ शक्तिहरूको उदय। यी चारैवटा कारकहरू कसरी विगतका साम्राज्यहरूमा लागू भए, यसको ऐतिहासिक विश्लेषण गरौँ। सुरु गरौँ रोमन साम्राज्यबाट। रोमन साम्राज्यलाई मानव सभ्यताकै सबैभन्दा शक्तिशाली संरचना मानिन्थ्यो, तर यसको पतन बाह्य आक्रमणकारीहरूबाट भन्दा पनि यसको आन्तरिक राजनीति र आर्थिक सङ्कटका कारण टाटपल्टाइले क्षयीकरण गर्यो। दोस्रो, राजनीतिक अस्थिरता। रोममा योग्य नेताहरूको कमी भयो। भ्रष्टाचार यति धेरै बढ्यो कि सिनेटहरू केवल धनी वर्गको स्वार्थ रक्षा गर्ने थलो बन्यो। तेस्रो शताब्दीमा 50 वर्षको अवधिमा 26 जना सम्राटहरू फेरिए, जसमध्ये अधिकांशको हत्या आफ्नै अङ्गरक्षकहरूले गरेका थिए। मुद्रास्फीति। रोमको सरकारले आफ्नो ठूलो खर्च धान्नका लागि चाँदीका सिक्कामा चाँदीको मात्रा घटाउँदै लगे। यसले गर्दा भीषण मुद्रास्फीति भयो र व्यापार ध्वस्त भयो। रोमको सीमा स्कटल्यान्डदेखि इराक, सिरियासम्म फैलिएको थियो। यति ठूलो सीमा सुरक्षा गर्न रोमका आफ्ना नागरिकहरू पुग्दैनथे। अन्ततः उनीहरूले भाडाका सैनिकहरूमाथि निर्भर हुनु पर्यो, जसको न त रोमप्रति निष्ठा थियो न त कुनै देशभक्ति। जब पैसा सकियो, तिनै भाडाका सैनिकहरूले रोममाथि नै आक्रमण गरे। अब लागौँ अटोमन साम्राज्यतर्फ। The sick man of Europe. 600 वर्षभन्दा बढी समयसम्म मध्यपूर्व, उत्तर अफ्रिका र दक्षिण पूर्वी युरोपमा शासन गरेको अटोमन साम्राज्य 19औं शताब्दीमा आइपुग्दा युरोपको रोगी मान्छे अर्थात् the sick man of Europe बन्यो। जब युरोपमा औद्योगिक क्रान्ति भइरहेको थियो, अटोमन साम्राज्य आफ्नै धार्मिक र परम्परागत ढाँचामा अल्झिरह्यो। उनीहरूले आधुनिक प्रविधि र आर्थिक सुधारहरूलाई समयमै अपनाउन सकेनन्। 19औं शताब्दीको मध्यतिर अटोमन साम्राज्यले युरोपेली ब्याङ्कहरूबाट भारी मात्रामा ऋण लियो। ऋणको ब्याज तिर्न नसकेर सन् 1875मा अटोमन साम्राज्य आर्थिक रूपमा टाट पल्टियो। यसपछि साम्राज्यको अर्थतन्त्रमाथि विदेशी शक्तिहरूको नियन्त्रण कायम भयो। आफ्नो क्षीण हुँदै गएको शक्तिलाई पुनर्जीवित गर्न अटोमन साम्राज्य प्रथम विश्वयुद्धमा जर्मनीको पक्षबाट सहभागी भयो। यो सैन्य अतिविस्तार र गलत रणनीतिक निर्णय नै यसको पतनको अन्तिम कारक बन्यो। अब लागौँ ब्रिटिस साम्राज्यतर्फ। भनिन्थ्यो ब्रिटिस साम्राज्यमा सूर्य कहिल्यै अस्ताउँदैन। 20औं शताब्दीको सुरुवातसम्म विश्वको 25% भूभाग र जनसङ्ख्यामाथि लन्डनको सिधा नियन्त्रण थियो। तर दोस्रो विश्वयुद्ध सकिएको 2 दशकभित्रै यो विशाल साम्राज्य तासको पत्ता झैँ ढल्यो।
प्रथम र दोस्रो विश्वयुद्ध लड्दा ब्रिटिस अर्थतन्त्र पूर्ण रूपमा ध्वस्त भयो। ब्रिटिसहरूले युद्ध लड्नका लागि अमेरिकासँग ठूलो मात्रामा ऋण लिएका थिए। युद्ध जितिसक्दा पनि ब्रिटेन यति धेरै ऋणमा डुबिसकेको थियो कि उसले आफ्ना उपनिवेशहरू जस्तै भारत र अफ्रिकी देशहरूमा शासन चलाउन र सेना राख्न आर्थिक रूपमा असमर्थ भयो। दोस्रो विश्वयुद्धपछि उपनिवेशहरूमा स्वतन्त्रताको भावना तीव्र भयो। ब्रिटिसहरूसँग ती विद्रोह दबाउने न त आर्थिक क्षमता थियो न त सैन्य क्षमता नै। इतिहासको यो अध्ययनले के देखाउँछ भने कुनै पनि साम्राज्यलाई बाह्य शत्रुले भन्दा अघि त्यसको आफ्नै आन्तरिक कमजोरी, ऋणको बोझ र अत्यधिक सैनिक विस्तारले भित्रैबाट खोक्रो बनाइरहेको हुन्छ। अब कुरा गरौँ आधुनिक अमेरिका र पतनका चार स्तम्भहरू। अब इतिहासका यिनै पाठहरूलाई आधुनिक संयुक्त राज्य अमेरिकाको स्थितिमा लागू गरेर हेरौँ। दोस्रो विश्वयुद्धपछि र विशेष गरी शीत युद्धमा सोभियत सङ्घको पतनपछि अमेरिका विश्वको एकमात्र हाइपर पावर बन्यो। अमेरिकी डलर विश्वव्यापी मुद्रा बन्यो। अमेरिकी सेनाले सम्पूर्ण महासागर र आकाशमा नियन्त्रण कायम गर्यो र हलिउड, म्याकडोनल्ड्स, सूचना प्रविधि लगायतको अमेरिकी संस्कृतिले विश्वलाई घेर्यो। तर आज सन् 2026मा आइपुग्दा के प्याक्स अमेरिकानाको युग समाप्त हुँदैछ? इतिहासकार पल केनेडीले आफ्नो प्रसिद्ध पुस्तक the rise and fall of great पावर्समा imperial ओभरस्ट्रेचको सिद्धान्त दिएका थिए। जब कुनै साम्राज्यको आर्थिक आधारभन्दा उसको सैन्य र राजनीतिक प्रतिबद्धता ठुलो हुन्छ, तब त्यसको पतन सुरु हुन्छ। आउनुहोस्, अमेरिका कसरी यी चारवटै ऐतिहासिक कमजोरीको शिकार भइरहेको छ विस्तृत रूपमा विश्लेषण गरौँ। राजनीतिक क्षयीकरण र गहिरो सामाजिक विभाजन। इतिहासले भन्छ राज्य तब ढल्छ जब त्यसका संस्थाहरूमाथिको जनविश्वास समाप्त हुन्छ। आज अमेरिका इतिहासकै सबैभन्दा गहिरो राजनीतिक र सामाजिक ध्रुवीकरणबाट गुज्रिरहेको छ। अमेरिकाका दुई मुख्य राजनीतिक दलहरू डेमोक्रेट्स र रिपब्लिकन बीच अब विचारको भिन्नता मात्र छैन, उनीहरू एक अर्कालाई लोकतन्त्रका लागि खतरा मान्न थालेका छन्। वासिङटनमा कतिपय अवस्थामा नीतिगत सहमति हुन छोडेको छ, जसले गर्दा सामान्य बजेट पास गर्न पनि सरकार सटडाउनको स्थितिमा पुग्छ। संस्थाहरूमाथिको अविश्वास। सर्वोच्च अदालत, एफबीआई, न्यायालय र चुनाव प्रणालीमाथि आम नागरिकको विश्वास तीव्र रूपमा घटिरहेको छ। सन् 2021 जनवरी 6मा अमेरिकी क्यापिटल हिलमा भएको आक्रमण अमेरिकी लोकतन्त्रको इतिहासमा आन्तरिक क्षयीकरणको सबैभन्दा ठुलो प्रतीक थियो। अर्को पक्ष संस्थागत र सांस्कृतिक युद्ध। अमेरिकी समाज आज नस्लवाद, बसाइसराई, लैङ्गिक पहिचान र सामाजिक मूल्य मान्यतालाई लिएर विभाजित छ। जब कुनै देश आफ्नै आन्तरिक द्वन्द्वमा अल्झिन्छ, उसले विश्वव्यापी नेतृत्व प्रदान गर्ने नैतिक क्षमता गुमाउँछ। आर्थिक सङ्कट, डलरको एकाधिकारमा चुनौती र ऋणको पहाड। साम्राज्यहरूको पतनको सबैभन्दा ठुलो र साझा सूचक ऋण हो। आज अमेरिका विश्वको इतिहासमै सबैभन्दा ठुलो ऋणी देश बनेको छ। 34 ट्रिलियन डलरभन्दा बढीको राष्ट्रिय ऋण। अमेरिकाको राष्ट्रिय ऋण आज 34 ट्रिलियन डलर भन्दा माथि पुगिसकेको छ। यो अमेरिकाको पुरै एक वर्षको कुल गार्हस्थ उत्पादन अर्थात् जिडिपी भन्दा पनि बढी हो। जिडिपी भन्दा 120% बढी हो। अमेरिकाले आज आफ्नो रक्षा बजेटभन्दा बढी रकम केवल आफ्नो ऋणको ब्याज तिर्नमा खर्च गर्नुपर्ने स्थिति सिर्जना भएको छ। इतिहासकार नाइल फर्गुसनको एउटा प्रसिद्ध नियम छ, यदि कुनै देशले आफ्नो रक्षा बजेटभन्दा बढी रकम ऋणको ब्याज तिर्नमा खर्च गर्न थाल्छ, त्यो देश महाशक्ति रहन सक्दैन। अमेरिका आज ठ्याक्कै यही बिन्दुमा आइपुगेको छ। डलरको वर्चस्वमाथि खतरा, जसलाई डी-डलराइजेसन भनिन्छ। दोस्रो विश्वयुद्धपछि डलर विश्वको रिजर्भ करेन्सी रह्यो। अमेरिकाले जति मन लाग्यो त्यति डलर छापेर विश्वभरिका वस्तुहरू किन्न सक्थ्यो, किनकि सबै देशलाई व्यापारका लागि डलर चाहिन्थ्यो। यसलाई अत्यधिक विशेषाधिकार भनिन्थ्यो। तर आज यो स्थिति बदलिँदैछ। ब्रिक्सको विस्तार। चीन, रुस, भारत, ब्राजिल, दक्षिण अफ्रिका र नयाँ थपिएका देशहरू जस्तै इरान, साउदी अरेबिया, युएईले आपसमा स्थानीय मुद्रामा व्यापार गर्न थालेका छन्। प्रतिबन्धको हतियार। अमेरिकाले रुस युक्रेन युद्धपछि रुसको 300 अर्ब डलरभन्दा बढीको विदेशी मुद्रा सञ्चित फ्रिज गरिदियो। यसले गर्दा विश्वका अन्य गैर पश्चिमी देशहरू जस्तै चीन, भारत, साउदी अरब डलरमाथि पूर्ण निर्भर हुन डराउन थालेका छन्। उनीहरू आफ्नो रिजर्भ डलरबाट हटाएर गोल्डमा लगानी गर्दैछन्।
यदि डलरले विश्वव्यापी रिजर्भ मुद्राको स्थान गुमायो भने अमेरिकाले आफ्नै ऋणको भार थाम्नै सक्ने छैन र अमेरिकी अर्थतन्त्रमा अभूतपूर्व मुद्रास्फीति आउनेछ। सैन्य अतिविस्तार, मिलिटरी ओभर एक्सपान्सन। अमेरिकी सैन्य शक्ति अझै पनि विश्वमा सबैभन्दा ठुलो छ। अमेरिकाको रक्षा बजेट वार्षिक 850 अर्ब डलरभन्दा बढी छ, जुन त्यसपछिका अर्का 10वटा देशको कुल रक्षा बजेटभन्दा बढी हो। तर इतिहासले के देखाउँछ भने अत्यधिक सैन्य बेसहरू र सीमापारको सैन्य विस्तार नै साम्राज्यको पतनको कारण बन्छ। विश्वभरि 800 भन्दा बढी सैन्य बेसहरू छन्। अमेरिकाका 70 भन्दा बढी देशहरूमा 800 भन्दा बढी सैन्य बेसहरू छन्। यी बेसहरू सञ्चालन गर्न, सैनिकहरू पाल्न र प्रविधि मर्मत गर्न खर्बौँ डलर खर्च हुन्छ। अफगानिस्तान र इराकको पाठ त हामीले देखिहाल्यौँ। सन् 2001देखि 2021सम्म अमेरिकाले अफगानिस्तान र इराक युद्धमा 8 ट्रिलियन डलरभन्दा बढी फजुल खर्च गर्यो। दुई दशकको युद्ध र हजारौँ सैनिकको बलिदानपछि पनि अमेरिकाले अफगानिस्तानमा तालिबानलाई नै सत्ता छाडेर अपमानजनक रूपमा फिर्ता हुनु पर्यो। यसले अमेरिकी सैन्य प्रभुत्वको इन्भिन्सिबिलिटीको भ्रम तोडिदियो। एउटै समयमा धेरै फ्रन्टमा युद्धको दबाव। आज अमेरिका एउटा समयमा तीनवटा ठूला रणनीतिक फ्रन्टहरूमा तानिएको छ। पहिलो, युरोपमा रुस युक्रेन युद्धमा नेटो र युक्रेनलाई खर्बौँ डलरको हतियार र सहायता पठाउनु पर्ने बाध्यता छ। दोस्रो, मध्यपूर्व, जहाँ इजरायल हमास इरान युद्धमा अमेरिकी नौसेना र सैन्य स्रोतहरू तैनात गर्नुपर्ने अवस्था। र तेस्रो, इन्डो प्यासिफिक, ताइवान र दक्षिण चीन सागरमा चीनको बढ्दो सैन्य शक्तिलाई रोक्न रक्षा पङ्क्ति खडा गर्नुपर्ने दबाव छ। अमेरिकी सेना र अर्थतन्त्र यति धेरै ठाउँमा बाँडिएको छ कि उसले अब कुनै पनि एउटा फ्रन्टमा पूर्ण ध्यान केन्द्रित गर्न सकिरहेको छैन। बाह्य दबाव र नयाँ बहुध्रुवीय विश्वको उदय। अमेरिकी एकाधिकारको युग अब समाप्त भइसकेको छ। विश्व आज बहुध्रुवीय ढाँचामा ढलिरहेको छ, जहाँ अमेरिकालाई चुनौती दिने बलिया शक्तिहरू उभिएका छन्। चीनको अभूतपूर्व उदय। चीन इतिहासमै अमेरिकाको सबैभन्दा ठुलो र सक्षम प्रतिस्पर्धी बनेर उभिएको छ। सोभियत सङ्घ अमेरिकाका लागि सैन्य खतरा मात्र थियो, तर अब चीन आर्थिक, प्रविधि र सैन्य तिनै क्षेत्रमा अमेरिकाको हाराहारीमा पुगेको छ। क्रय शक्ति समानताका आधारमा चीनको अर्थतन्त्रले अमेरिकालाई उछिनिसकेको छ। Belt and Road Initiative BRI, चीनले विश्वका 140 भन्दा बढी देशहरूमा पूर्वाधार निर्माणमा लगानी गरेर आफ्नो आर्थिक र राजनीतिक प्रभाव विस्तार गरेको छ। प्रविधिमा प्रतिस्पर्धा, AI, 5G, electric vehicle र रेयर अर्थ मिनरल्समा चीनले अमेरिकालाई कडा टक्कर दिइरहेको छ। रुस, चीन, इरान, उत्तर कोरियाको अक्ष। अमेरिका र उसका पश्चिमी मित्र राष्ट्रहरू, जसलाई G7 भनिन्छ, विरुद्ध आज रुस, चीन, इरान र उत्तर कोरियाको एउटा अनौपचारिक रणनीतिक गठबन्धन बनेको छ। रुससँग अपार ऊर्जा र आणविक हतियार छ, चीनसँग औद्योगिक क्षमता छ, इरानसँग मध्यपूर्वको भूगोल र ड्रोन प्रविधि छ। यी देशहरू मिलेर अमेरिकी नाकाबन्दी र प्रभावलाई पूर्ण रूपमा असफल बनाइरहेका छन्। ग्लोबल साउथको तटस्थता। भारत, ब्राजिल, साउदी अरेबिया, दक्षिण अफ्रिका र इन्डोनेसिया जस्ता देशहरू अब अमेरिका वा पश्चिम देशहरूको पछाडि लाग्न तयार छैनन्। उनीहरू आफ्नै राष्ट्रिय हित हेर्छन्। रुस युक्रेन युद्धमा भारत र ब्राजिलले अमेरिकाको दबावका बावजुद रुसमाथि प्रतिबन्ध लगाउन अस्वीकार गर्नु यसको ठूलो उदाहरण हो। पतनपछिको विश्व, प्याक्स अमेरिकाना पछि के हुन्छ त, यसबारे बुझौँ। यदि इतिहासले आफूलाई दोहोर्यायो र अमेरिकाको वैश्विक प्रभुत्व साँच्चै क्षीण भयो भने यसपछिको संसार कस्तो देखिनेछ? धेरै मानिसहरू सोध्छन् कि अमेरिका ढलेपछि सोझै चीनले विश्वको ठाउँ लिनेछ। तर अन्तर्राष्ट्रिय सम्बन्धका विज्ञहरूका अनुसार प्याक्स अमेरिकानाको पतनपछि चीनले सोझै अमेरिकालाई विस्थापित गर्ने छैन, बरु विश्व एउटा शून्यता र अत्यधिक अस्थिरताको युगमा प्रवेश गर्नेछ। इतिहास र आधुनिक अध्ययनहरूले देखाउँछ कि केन्द्रीय सत्ता वा साम्राज्यको पतनपछि केही कुराहरूमा परिवर्तन आउँछन्। पहिलो, विश्वव्यापी व्यापारको मार्गको खण्डन, जसलाई breakdown of global trade routes भनिन्छ। गत 80 वर्षदेखि विश्वका प्रमुख समुद्री व्यापारिक मार्गहरू जस्तै Malacca Strait, Suez Canal, Bab el Mandeb, Hormuz स्ट्रेटको सुरक्षा अमेरिकी नौसेनाले गर्दै आएको छ। अमेरिकी नौसेनाकै कारण साना ठुला सबै देशका व्यापारिक जहाजहरू निर्धक्क भएर हिँड्न पाउँथे। यदि अमेरिकी नौसेना पछि हट्यो वा उसको शक्ति क्षीण भयो भने समुद्री मार्गहरूमा समुद्री डाकाहरूको उदय हुनेछ।
क्षेत्रीय शक्तिहरू र गैर राज्य कारकहरूको नियन्त्रणमा आउनेछन्। उदाहरणका लागि रेड सीमा हुती विद्रोहीहरूले अमेरिकी नियन्त्रण कमजोर हुँदा व्यापारिक जहाजमा परेको प्रभावको हामी उदाहरण लिन सक्छौँ। ग्लोबल चेन सप्लाई, विश्वव्यापी आपूर्ति श्रृङ्खला अवरुद्ध हुनेछ, जसले गर्दा सामानको मूल्य अत्यधिक बढ्नेछ। क्षेत्रीय युद्ध र सीमा विवादमा वृद्धि हुनेछ। अमेरिकी प्रभुत्वले विश्वमा धेरै साना देशहरूलाई संरक्षण दिएको थियो। उदाहरण ताइवान, दक्षिण कोरिया, पूर्वी युरोपका देशहरू, खाडी मुलुकहरू। केन्द्रीय सत्ता कमजोर हुने बित्तिकै क्षेत्रीय दादागिरी बढ्नेछ। क्षेत्रीय शक्तिहरूले आफ्नो छिमेकीहरूमाथि कब्जा जमाउन खोज्नेछन्। चीनले ताइवानमाथि सैन्य कब्जा गर्न सक्छ। मध्यपूर्वमा साउदी अरेबिया र इरानबीच सिधा युद्ध हुन सक्छ। आणविक हतियारको होड हुन सक्छ। जब साना देशहरूले अमेरिकाको न्युक्लियर अम्ब्रेलामाथि विश्वास गर्न छाड्नेछन्, उनीहरूले आफ्नै रक्षाका लागि आणविक हतियार बनाउन थाल्नेछन्। जापान, दक्षिण कोरिया, पोल्यान्ड र साउदी अरेबियाले तीव्र रूपमा आणविक हतियार विकास गर्न सक्नेछन्। सार्वजनिक पूर्वाधारको क्षय र डिग्लोबलाइजेसन। केन्द्रीय साम्राज्य ढलेपछि भूमण्डलीकरणको अन्त्य हुनेछ र संसार क्षेत्रीय ब्लकहरूमा विभाजित हुनेछ, जसले स्थानीयकृत अर्थतन्त्रलाई प्राथमिकता दिनेछ। अन्तर्राष्ट्रिय व्यापार कठिनाई हुने भएकाले देशहरूले आफ्नै देश वा छिमेकी देशहरूसँग मात्र व्यापार गर्नेछन्। प्रविधि र इन्टरनेटको पनि विभाजन हुनेछ। विश्वव्यापी एउटै इन्टरनेट र वित्तीय प्रणालीको सट्टा चीनको आफ्नै प्रणाली, रुसको आफ्नै र युरोपको आफ्नै प्रणाली हुनेछ। विश्वव्यापी संस्थाहरूको पनि पतन हुनेछ, जस्तै फिफा, संयुक्त राष्ट्र सङ्घ, विश्व ब्याङ्क र WTO जस्ता विश्वव्यापी संस्थाहरू शक्तिहीन र निष्प्रभावी बन्नेछन्, जसरी रोमन साम्राज्यको पतनपछि युरोपका केन्द्रीय संस्थाहरू ध्वस्त भएका थिए। तसर्थ के अमेरिका भोलि नै ढल्न लागेको हो त? उत्तर हो होइन। साम्राज्यहरूको पतन कुनै पहाडबाट खसेको ढुङ्गा झैँ एकै सेकेन्डमा हुँदैन। यो एउटा विशाल हिमनदी पग्लिए जस्तै हो, स्लो तर रोक्न असम्भव। अमेरिका अझै पनि विश्वको सबैभन्दा ठुलो अर्थतन्त्र हो। उससँग विश्वकै सबैभन्दा शक्तिशाली प्रविधि कम्पनीहरू जस्तै गुगल, एप्पल, एनभिडिया, ओपन एआई जस्ता छन् र उसँग अपार प्राकृतिक स्रोत र इनोभेसनको क्षमता छ। तर इतिहासको पाठलाई नकार्न सकिँदैन। रोमनहरूले सोचेका थिए रोम अनन्त छ, रोम is eternal. ब्रिटिसहरूले पनि सोचेका थिए हाम्रो साम्राज्यमा सूर्य कहिल्यै अस्ताउने छैन। तर इतिहासले कसैको पक्षपात गर्दैन। जब कुनै राष्ट्रले आफ्नो उत्पादनभन्दा बढी ऋण लिन थाल्छ, आफ्ना नागरिकहरूलाई जोड्नुको सट्टा राजनैतिक रूपमा विभाजन गर्छ, आफ्नो आन्तरिक शक्तिभन्दा बढी विश्वभर सैन्य प्रभुत्व जमाउन खोज्छ र आफ्ना विरोधीहरूको उदयलाई नजरअन्दाज गर्छ, तस्बिर प्रष्ट छ। त्यो राष्ट्र पतनको ऐतिहासिक बाटोमा अगाडि बढिसकेको हुन्छ। अमेरिका आज एउटा ऐतिहासिक दोबाटोमा उभिएको छ। यदि उसले आफ्ना आन्तरिक राजनीतिक संस्थाहरूलाई सुधार गर्न सकेन, ऋणको पहाडलाई नियन्त्रणमा ल्याउन सकेन र विश्वमा एकाधिकार जमाउनुको सट्टा बहुध्रुवीय वास्तविकतालाई स्वीकार गर्न सकेन भने इतिहासकारहरूले भविष्यमा 21औं शताब्दीको कथा लेख्दा प्याक्स अमेरिकानाको पतनलाई पनि रोमन र ब्रिटिस साम्राज्यकै श्रेणीमा राख्नेछन्। इतिहासले हामीलाई सधैँ एउटा कुरा सिकाउँछ, शक्ति स्थायी हुँदैन र परिवर्तन नै ब्रह्माण्डको एकमात्र सत्य हो। तपाईँलाई के लाग्छ, के 21औं शताब्दी चीन र ब्रिक्सको हुनेछ वा अमेरिकाले फेरि आफूलाई पुनर्जीवित गरेर आफ्नो प्रभुत्व कायम राख्नेछ? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोला। भिडियो मन परे लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।